Hello aimers, good morning to all. आज हामीहरू डिस्कस गर्नेवाला छौँ very important question for mechanics. हामीलाई थाहा छ मेकानिक्समा क्लास 12 को बोर्ड एक्जामिनेसनमा टोटल 13 मार्क्सको क्वेसन सोध्ने गर्छ। 13 मार्क्सको क्वेसन सोध्ने गर्छ। यो 13 मार्क्स ल्याउन बडा सजिलो छ हामीलाई। यसमध्ये तीनवटा एमसीक्यूहरू हुन्छ। एमसीक्यू तीनवटा हुन्छ र हर एक एमसीक्यू 1 मार्क्सको हुन्छ र यो 1 मार्क्सको एमसीक्यू तीनवटा भएको कारणले 3 मार्क्स र सर्ट क्वेसनमा 5 मार्क्सको क्वेसन हुन्छ दुईवटा, भनेपछि 10 marks, total 13 marks question भयो र टोटल मेकानिक्सबाट हामीले 13 मार्क्स लिन सक्छौँ। र यो हाम्रो लागि धेरै नै सजिलो टपिक छ मार्क्स गेन गर्नको लागि। धेरै विद्यार्थीहरूले भनिरहेको थिए, मेसेज पनि गरेका थिए कि सर मेकानिक्समा इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर के के हुन सक्छ, टपिक के के हुन सक्छ, के के पढ्दाखेरि हामीले मेकानिक्सलाई कभर गर्न सक्छौँ, त्यही कुरालाई हामीले ध्यानमा राखेर र यो भिडियो बनाउँदैछौँ। So I hope you will like it. र म यति विश्वास छु यो भिडियोको पुरा गाइडेन्स अगर तिमीहरूले पाइहाल्यो भनेपछि कम्प्लिटली 13 स्कोर 13 मार्क्स नै हामीले गर्न सक्छौँ फाइनल एक्जाममा। सो मेकानिक्स भिभिआई क्वेसन के के हुन सक्छ भन्दाखेरि हेरौँ, अहिलेको जुन क्वेसन प्याटर्न हाम्रो बनेको छ, पहिलाको 78 भन्दा पहिलाको क्वेसन प्याटर्नमा 4 मार्क्स क्वेसन हुने गर्थ्यो हैन, यसमा डेरिभेसन्सहरू सोध्ने गरिन्थ्यो, 4 मार्क्स क्वेसन हुन्थ्यो, यसमा न्युमेरिकल्सहरू हुने गर्थ्यो, यो काउन्टिङ गरेर हुन्थ्यो। तर अचेल हामीले यस्तो भन्न मिल्दैन, 4 मार्क्स डेरिभेसन, 4 मार्क्स न्युमेरिकल्स होइन। हर एक क्वेसनमा सानो सानो डेफिनेसन, लजिकल क्वेसन, न्युमेरिकल्स सबै मिक्स गरेर हुन सक्छ। सो के के हुन सक्छ भन्ने कुरामा डिस्कस गर्दाखेरि हेरौँ, सबभन्दा पहिला डेफिनेसनतिर हामीले ध्यान दियौँ भने पहिलो च्याप्टर हाम्रो छ रोटेसनल डाइनामिक्स। रोटेसनल डाइनामिक्स, ठिक छ। सेकेन्ड च्याप्टर हाम्रो छ पिरियोडिक मोसन, पिरियोडिक मोसन। र थर्ड च्याप्टर छ हाम्रो फ्लुइड मेकानिक्स, फ्लुइड मेकानिक्स है त। र यो तिनटै च्याप्टरबाट आउने very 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 important types of क्वेसनको बारेमा हामी डिस्कसन गर्छौँ र कस्तो खालको न्युमेरिकल्सहरू सोध्ने गर्छ त्यो न्युमेरिकल्सहरूको बारेमा पनि हामी कुरा गर्छौँ यो भिडियोमा। सो यहाँ हेरौँ त डेफिनेसनमा फर्स्ट च्याप्टर रोटेसनल डाइनामिक्समा सानो सानो क्वेसन भनेपछि कस्तो कुराहरू आउन सक्छ, जस्तै एमसीक्यूहरूमा अथवा लङ सर्ट क्वेसनमै पनि सानो सानो डेफिनेसन्सहरू हुने गर्छ, युनिट्सहरू हुने गर्छ। त्यसमा हामीले के के ध्यान दिनुपर्ने हुन्छ, जस्तै डेफिनेसन्सहरूमा हामीले के के डेफिनेसन ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि जस्तै टर्क भयो, यसको फर्मुला के हुन्छ, सो टर्क हामीले थाहा हुनुपर्छ, definition of torque, coupling of force, turning effect of force भन्ने गर्छौँ। टर्कको कारणले के के हुन सक्छ, बडी रोटेट हुन सक्छ, टर्न हुन सक्छ, यसको फर्मुला के हुन्छ त दुईवटा फोर्सको कारणले गर्दा कुनै बडीमा टर्क लागिरहेछ भने फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ भने यो फर्मुला थाहा हुनुपर्छ, यसको युनिट थाहा हुनुपर्छ। यस्तो सानो सानो कुराहरू सोध्ने गर्छ है सर्ट क्वेसनमा, डेफिनेसनमा। त्यस्तै कुन फ्याक्टरमा यो टर्क डिपेन्ड गर्छ भन्दाखेरि फोर्समा डिपेन्ड गर्छ, तिनीहरू बीचमा रहेको डिस्टेन्सलाई डिपेन्ड गर्छ, हो कि होइन? अब अर्को डेफिनेसनमै कुरा गर्ने हो भने जस्तै radius of gyration, radius of gyration भनेको के हो, एङ्गुलर मोमेन्टम भनेको के हो, एङ्गुलर मोमेन्टमको कन्जर्भेसनको ल भेरी इम्पोर्टेन्ट है, यो त भेरी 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 इम्पोर्टेन्ट मैले लगाइदिरहेको छु, यसलाई एकदमै राम्रो तरिकाले हेर्नु होला। Law of conservation of angular मोमेन्टमले के भन्छ त भन्दाखेरि कुनै पनि बडीमा अगर एक्सटर्नल टर्क 0 छ भने एङ्गुलर मोमेन्टम जुन हुन्छ त्यो कन्जर्भ हुन्छ, कन्स्ट्यान्ट हुन्छ रे। यसको लागि हामीले एउटा फर्मुला पनि बनाएको थियौँ, I1 omega 1 is equal to I2 omega 2। यो फर्मुला एकदमै इम्पोर्टेन्ट मानिन्छ हाम्रो लागि। हालाकि म यहाँ डेफिनेसनको कुरा गरिरहेको छु, सानो सानो कुरा गरिरहेको छु भने यो न्युमेरिकल्सको लागि पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ र यसको एप्लिकेसन्सहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ। एप्लिकेसन्सहरूमा जस्तै कुनै ब्यालेट डान्सरहरूको एप्लिकेसन्सहरू सोध्न सक्छ। ब्यालेट डान्सरहरू आफ्नो स्पिडलाई डिक्रिज गर्नु पर्यो भने ह्यान्डलाई स्ट्रेच आउट गर्छ, स्पिड बढाउनु छ भने ह्यान्डलाई स्ट्रेचिङ गर्छ। यो क्वेसन एकदमै राम्रो तरिकाले हेर्नु होला। भन्नुको मतलब यहाँ दुईवटा कुरा हुन्छ, I omega is equal to constant है, आई ओमेगाको भ्यालु कन्स्ट्यान्ट हुन्छ भने अगर हामीलाई थाहा छ कि रेडियस अफ गाइरेसन घट्यो बढ्यो भने, रेडियस अफ गाइरेसन बढ्यो भने मोमेन्ट अफ इनर्सिया पनि बढ्छ, मोमेन्ट अफ इनर्सिया बढ्यो भने स्पिड घट्छ। त कहीँ पनि कुनै पनि क्वेसनमा अगर हामीले रेडियस अफ गाइरेसन बढेको हेर्छौँ भने मोमेन्ट अफ इनर्सिया बढ्छ, अब मोमेन्ट अफ इनर्सिया बढ्यो भने एङ्गुलर स्पिड के भइहाल्छ त भन्दाखेरि घटिहाल्छ। त्यसको रिभर्समा पनि कुरा गर्न सक्छौँ, रेडियस अफ गाइरेसन घट्यो भने मोमेन्ट अफ इनर्सिया पनि घट्छ र एङ्गुलर स्पिड के भइहाल्छ, बढ्न थाल्छ। जस्तै मैले भर्खर ब्यालेट डान्सरको इक्जाम्पल दिएँ, ब्यालेट डान्सरहरूले स्ट्रेच आउट गर्यो भने, हात फैलिहाल्यो भने मोमेन्ट अफ इनर्सिया बढ्छ, किनभने रेडियस अफ गाइरेसन बढ्यो। रेडियस अफ गाइरेसन बढेको कारणले गर्दा मोमेन्ट अफ इनर्सिया बढ्छ र स्पिड के भइहाल्छ त, कम भइहाल्छ। त्यही स्ट्रेचिङ गर्यो भने के हुन्छ त, स्ट्रेचिङ गर्यो भने रेडियस अफ गाइरेसन घट्यो, घट्यो भने मोमेन्ट अफ इनर्सिया पनि घट्छ, स्पिड के भइहाल्छ, बढिहाल्छ। हेर्नु भएको होला ब्यालेट डान्सर्सहरूलाई। या आइडियल क्वेसन्सहरू सोध्न सक्छ कि मानौ अर्थ छ, अर्थको साइजलाई हामीले श्रिङ्क गरिदियौँ, श्रिङ्क भन्नुको मतलब खुम्चिदियौँ, सानो बनाइदियौँ, सानो बनायो भने रेडियस पक्कै पनि घट्छ होला। रेडियस घट्यो भने मोमेन्ट अफ इनर्सिया पनि घट्छ, मोमेन्ट अफ इनर्सिया घट्यो भने स्पिड के भइहाल्छ, बढ्छ। त अहिले 24 घन्टामा कम्प्लिट रोटेसन भइरहेछ अर्थको भने त्यसपछि त बडा छिटो छिटो हुन थाल्छ दिन रात, 6 मिनट 6 घन्टामा दिन 6 घन्टामा रात हो जाए। अहिले 12 घन्टामा दिन 12 घन्टा रात भइरहेछ, 24 घन्टामा भइरहेछ, पछि पछि टाइम पिरियड के भइहाल्छ, घटिहाल्छ भनेर भन्छौँ है त, स्पिड बढेको कारणले गर्दा। त्यस्तै differences between linear motion and rotational motion, के के लिनियर मोसनको डिफरेन्सेसहरू छन् र केही एनालोगीहरू पनि हामीले कुरा जान्नुपर्ने हुन्छ। जस्तै लिनियर मोसनमा हामीले कुरा गर्छौँ मास भने रोटेसनल मोसनमा यसको एनालोगी के हुन्छ, मोमेन्ट अफ इनर्सिया। त्यस्तै लिनियर मोसनमा हामीले भेलोसिटी, लिनियर भेलोसिटी भन्छौँ भने angular velocity, linear displacement, angular displacement, यो कम्पेरिजन पनि धेरै जरुरी छ। त्यस्तै लिनियर एसेलरेसन, एङ्गुलर एसेलरेसन, यहाँ फोर्स यहाँ टर्क है, यहाँ फोर्सको कम्पेरेटिभ टर्म हो टर्क। त्यस्तै हामीले अर्को कुरा गर्ने हो भने जस्तै लिनियर मोमेन्टम, एङ्गुलर मोमेन्टम, यो कम्पेरिजन्सहरू हेरिराख्नु होला र एक अर्का बीचको रिलेसन पनि हेरिराख्नु होला, यो धेरै इम्पोर्टेन्ट हुन्छ, यो फर्मुला नै सोधिन सक्छ एक्जाममा। त्यस्तै डेरिभेसनतिर गयौँ भने डेरिभेसनमा सोध्ने क्वेसन भनेको टर्कको डेरिभेसन हामीले tau is equal to R into F भनेर डेराइभ गरेको होला। अगर डेरिभेसन गरेको छौ भने भेरी गुड, त्यो कपीमा हेर्नु होला, डेरिभेसनलाई धेरै राम्रो तरिकाले हेर्नु होला। डेरिभेसनमा सोध्यो भने यही क्वेसन सोध्न सक्छ। अगर गरेको छैन भने डेरिभेसनको लागि हामीले अर्को भिडियो बनाइदिन्छौँ, त्यसमा हेर्नु होला, एकदम मजाले बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को एङ्गुलर मोमेन्टम र टर्क बीचको relation tau is equal to dL by dt, यो second law of motion जस्तै छ, जस्तै F is equal to dP by dt हुने गर्थ्यो नि, त्यस्तै dL by dt यहाँ हुने गर्छ। त्यस्तै रोटेसनल काइनेटिक इनर्जीको डेरिभेसन हुन्छ 1/2 m omega square r square भनेर हामीले डेराइभ गरेको थियौँ हैन। त आर स्क्वायर यहाँ छ, root under r square minus y square यस्तो पनि हुने गर्थ्यो, यो म्याक्सिमम मैले लेखिदिएँ, यो रिलेसन डेराइभ गर्न सोध्न सकिन्छ। इक्वेसन फर रोटेसनल मोसन जस्तै हामीले omega is equal to omega naught plus alpha t, theta is equal to omega naught plus 1/2 alpha t square, यो फर्मुलाहरू हामीले जानिराख्नुपर्छ। यो फर्मुला याद गर्न जरुरी छैन। लिनियर मोसनमा हामीले पढेको होला v is equal to u plus at, v square is equal to u square plus 2as। त्यसैले कम्पेयर गर्दै गएको छौँ हामीले s is equal to ut plus 1/2 half at square, 1/2 at square भनौँ या हाफ एटी स्क्वायर भनौँ, एउटै कुरा हो। र मोमेन्ट अफ इनर्सिया डेरिभेसनमै एउटा मोमेन्ट अफ इनर्सिया, रडको मोमेन्ट अफ इनर्सिया निकाल्न हामीले भनिएको छ है। रडको एउटा युनिफर्म रडको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, जब एक्सिस यसको सेन्टरमा हुन्छ त्यति बेलाको मोमेन्ट अफ इनर्सिया र एक्सिस अगर एन्डमा छ भने त्यति बेलाको मोमेन्ट अफ इनर्सिया र तिनीहरूको रेडियस अफ गाइरेसन। यो पनि मैले टिक लगाउँदाखेरि डेरिभेसनमा यो डेरिभेसनलाई र यो डेरिभेसनलाई धेरै इम्पोर्टेन्ट भनिरहेको छु म, यो दुवैलाई भेरी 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 इम्पोर्टेन्ट भनिरहेको छु आउँदो 2083 को एक्जामिनेसनको लागि, तिमीहरूको एनइबी बोर्डको लागि।
सो यसलाई राम्ररी हेर्नुहोला। त्यसपछि हामीले न्युमेरिकल्स प्रब्लम्सहरूको कुरा गर्छौँ। न्युमेरिकल प्रब्लममा यति कुरा हामीले हेऱ्यौँ भने बुझौँ न, हामीले 95% थ्योरिटिकल पार्टलाई कभर गर्न सक्छौँ। यति कुरा मैले यहाँ जति लेखेको छु नि, यति 100% छ कि 95% कुरा हामीले यहाँबाट कभर गर्न सक्छौँ, मैले जसरी बताएको छु त्यो अनुसारको गर्नुभयो भने। अब न्युमेरिकल क्वेसनको कुरा गर्ने हो भने व्हील रोटेट्स वाला क्वेसन हुन्छ, एंगुलर एक्सेलरेसन वाला, ठिक छ नि, फ्लाई व्हील प्रब्लम हुन्छ। त्यस्तै torque apply on a body, angular acceleration निकाल्न भन्न सक्छ। त्यस्तै रोलिङ मोसन, रोलिङ मोसनको लागि कुनै बडीलाई रोल गराइरहेको छौँ भने त्यसमा कति एंगुलर एक्सेलरेसन प्रड्युस हुन्छ त्यसको लागि हामी कुरा गर्न सक्छौँ। त यी सबै कुराहरू हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। मैले यो स्लाइडमा त्यति कुरा बताएँ। अब हेर्नुहोस्, यसको कन्सेप्चुअल क्वेसनमा जस्तै अघि मैले भनेको थिएँ त्यस्तो कन्सेप्चुअल क्वेसनमा यसमा के के गर्न सक्छौँ हामीले भन्दाखेरि यहाँ हेर्नुहोस्, सर्ट कन्सेप्चुअल क्वेसनमा why it is easier to open door at the handle than the near hand। माने डोर ओपन गर्नु छ भने, यो मानौ डोर हो भने डोरलाई ओपन गर्नको लागि ह्यान्डललाई यहाँ राख्नुपर्छ। यहाँ राख्यो भने खुल्छ डोर? खुल्दै खुल्दैन। यहाँ राख्यो भने, किनभने यहाँ डिस्टेन्स बढ्यो भने टर्क बढ्छ, टर्क बढ्यो भने बडीमा रोटेट हुने क्यापेबिलिटी पनि बढ्छ, टर्निङ इफेक्ट बढ्छ, रोटेट हुने। यस्ता यस्ता क्वेसन्सहरू सोध्न सकिन्छ फ्लाइव्हील इन्जिन्सहरूको। त्यस्तै रिजनिङ क्वेसन्सहरूमा कुरा गर्ने हो भने डाइरेक्सन अफ टर्कको कुरा गर्छ, effect of changing moment of inertia, के के को कारणले गर्दा मोमेन्ट अफ इनर्सिया घट्न सक्छ या बढ्न सक्छ, टर्क र एंगुलर मोमेन्टमसँग रोटेसनल काइनेटिक इनर्जीसँग रिलेटेड न्युमेरिकल प्रब्लम्सहरू सोध्न सकिन्छ। जस्तै मैले केही सोधिएका क्वेसन्सहरूको बारेमा यहाँ डिस्कस गर्न गइरहेको छु। जस्तै हेरौँ त, यहाँ एउटा न्युमेरिकल क्वेसन सोधियो। अब सबभन्दा पहिला के गर्नु होला, रोटेसनल डाइनामिक्समा जति पनि फर्मुलाहरू हामीले पढेको छौँ त्यो फर्मुलाहरूलाई एउटा पेजमा निकाल्नु होला, त्यो फर्मुलाहरू याद गर्नु होला या डेरिभेसन गर्दाखेरि आफै याद भइसकेको हुन सक्छ होला, भनेपछि ओके छ। जस्तै हामीले linear angular velocity, acceleration, displacement, यसको लागि फर्मुला हामीले याद राख्न जरुरी छैन। फर्मुला याद गर्नुभन्दा सजिलो एउटा म ट्रिक तपाईहरुलाई बनाउँदैछु। ट्रिकमा के याद राख्नु होला, L is equal to AR, लार। L is equal to के याद राख्नु पर्यो, लार। लार भन्नुको मतलब L भनेको लिनियर, A भनेको एंगुलर, R भनेको रेडियस। अगर डिस्प्लेसमेन्ट लिनियर छ भने x is equal to angular displacement theta into R। L भनेको लिनियर भेलोसिटी छ भने V is equal to angular velocity omega into R। Linear acceleration छ भने A is equal to alpha into R हुन्छ है। बुझिराख्नु भएको छ नि? त यो तीनवटा फर्मुला याद राख्न जरुरी छैन, सिधै L A R याद राख्यो भने पुगिहाल्छ। त्यस्तै अरू अरू फर्मुलाहरू छ, जस्तै मोमेन्ट अफ इनर्सियाको लागि एम के स्क्वायर, एम भनेको मास, के भन्नुको मतलब रेडियस अफ गाइरेसन। त्यस्तै टर्कको लागि हामीले फर्मुला बनाएको होला I into alpha हो, टर्क is equal to कति थियो त I alpha. त्यस्तै काइनेटिक इनर्जीको लागि रोटेटिङ बडीको लागि 1/2 m omega square r square भनेर हामीले फर्मुला बनाएको होलाौँ। त्यस्तै अर्को अगर वर्क निकाल्नु छ भने टाउ इन्टु थिटा, पावर निकाल्नु छ भने डब्लु बाई टी गर्दा पनि हुन्छ या टाउ इन्टु भी गर्दा पनि हुन्छ। त्यस्तै एंगुलर मोमेन्टमको लागि I omega, यसको एप्लिकेसनमा मैले अघि पनि I1 omega 1 plus I2, sorry I1 omega 1 is equal to I2 omega 2 पनि भनेको थिएँ, यहाँबाट पनि न्युमेरिकल्स हुन्छ। र केही इक्वेसन्स अफ मोसन छ, omega 2 is equal to omega 1 plus alpha t, omega 2 square is equal to omega 1 square plus 2 alpha theta, र theta is equal to omega 1 t plus 1 by 2 alpha t square. यति फर्मुला हामी जान्यौँ भने मजाले रोटेसनल डाइनामिक्सको न्युमेरिकल कहीँ पनि कतै पनि जानेवाला छैन। हामीले यहाँबाट हेरौँ कसरी हामी गर्छौँ न्युमेरिकल्सहरू। मैले केही न्युमेरिकल्सहरू पनि तपाईहरूको लागि सोधिएका न्युमेरिकल इक्जाममा पहिला प्रिभियस इयरमा सोधिएका क्वेसन्सहरू मैले लिएर आएको छु, हेर्नुहोला। के भनेको छ, a disc of moment of inertia 5 into 10 to the power -4। एउटा डिस्क छ रे है, हेरौँ डिस्क, डिस्क भनेको बुझ्छ नि, चक्का, सिडीको चक्का।
त त्यो डिस्क जुन छ, यो डिस्कको मोमेन्ट अफ इनर्सिया अहिले दिएको छ। त मैले मोमेन्ट अफ इनर्सिया यहाँ लेखिरहेको छु, 5 into 10 to the power minus 4 kg meter square छ है त। Rotating freely about the axis through its center, यसको सेन्टरबाट एक्सिस छ र यो एक्सिसको अबाउटमा रोटेट गरिरहेको छ भने यसको मोमेन्ट अफ इनर्सिया यति छ। एट 60 आरपीएम है, आरपीएम दिएछ यहाँ, हेर्नु आरपीएम दिएछ। आरपीएम कहीँ पनि दिएको होला भने यो फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सीको एक्चुअली युनिट यसले भन्न खोजेको हो रिभोल्युसन पर मिनेट भन्न खोजेको हो। आरपीएम भन्नुको मतलब के हो त? रिभोल्युसन पर मिनेट भन्न खोजिएको हो है, कन्फ्युज नहुनु होला। आरपीएम भन्नुको मतलब रिभोल्युसन पर मिनेट हो। Calculate the new revolution per minute, RPM मै निकाल्न भनेछ। When some wax is added of mass 80 kg, अब देख, drop gently on the disc of 0.06 meter from the axis भनेको छ है। अब यहाँ भनेको छ कि भाइ यसको मोमेन्ट अफ इनर्सिया त आफ्नो छँदैछ, यसको आफ्नो फ्रिक्वेन्सी पनि छ, चलिरहेको छ। अब हामीले के बर्बाद गरिदियौँ त भन्दाखेरि यो डिस्कमा एउटा व्याक्स यहाँ ड्रप गरिदियौँ है, व्याक्स यहाँ ड्रप गरिदियौँ जसको मास कति छ त कहाँ छ? मास यहाँ छ, मास यहाँ छ। मास अफ the wax कति भयो त? 0.01 kg है। अनि drop at the disc 0.06 meter from the axis, यो एक्सिस भन्दा कति मिटरमा छ त भन्दाखेरि x is equal to 0.06 मिटरमा छ रे भने x is equal to कति भयो त? 0.06 कति त मिटर। चलिए बढिया। अब नयाँ फ्रिक्वेन्सी निकाल्न भनेको छ। नयाँ फ्रिक्वेन्सी कब? जब हामीले यहाँ व्याक्स लोड गरिदिन्छौँ त्यति बेला यसको नयाँ फ्रिक्वेन्सी कति हुन्छ भनेको छ। सो यो रोटेट गरिरहेको छ, डिस्क त चलिरहेछ, घुमिरहेछ, रोटेट भइरहेको छ। रोटेट भइरहेको छ भने कुनै पनि रोटेटिङ बडीको लागि है, कुनै पनि रोटेटिङ बडीको लागि एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भने according to conservation law of angular momentum हामीले भन्न सक्छौँ I1 omega 1 is equal to I2 omega 2 हो, I1 omega 1 is equal to I2 omega 2, ठिक छ नि। यहाँ I1 भन्नुको मतलब जब मात्र डिस्क घुमिरहेको थियो त्यति बेलाको मोमेन्टम ओमेगा 1 हो गयो, सरी I1। डिस्कमा व्याक्स राखिसकेपछि यसको मोमेन्ट अफ इनर्सियालाई हामीले I2 भनेछौँ। त I2 भन्नुको मतलब त मोमेन्ट अफ इनर्सिया अफ खाली disc plus moment of inertia of यो व्याक्स पनि हुन्छ। त कुनै पनि बडीको मोमेन्ट अफ इनर्सिया भनेको m into are square लेख्न मिल्छ, जबकि यहाँ आर होइन, मैले x ले डिनोट गरेको छु, fx square. So I2 is equal to कति भइहाल्छ भन्नुहोस् त? I1 को ठाउँमा दिएको छ 5 into 10 to the power minus 4 kg, sorry यो युनिट नलेख्दा पनि खासै फरक पर्दैन हामीलाई, युनिट नलेख्नु होला अहिले, सरी, प्लस यम को ठाउँमा कति छ त भन्दाखेरि हामीसँग 0.01 x square भनेको 0.06 स्क्वायर। ल हेर्नुहोस् त I2 आउँछ यहाँबाट। अब यही I2 को भ्यालु यहाँ पुट गरिदिनु होला, I1 दिएकै छ, यसलाई म अलिकति एक लाइन अझै बढाउँछु। I1 omega भन्नुको मतलब 2 पाई F1, I2 omega भन्नुको मतलब 2 पाई F2 है। 2 पाई र 2 पाई कट्न सक्छ। ल I1 को भ्यालु यहाँ दिएको छ कि छैन? I2 को भ्यालु हामीले निकाल्यौँ कि निकालेनौँ? अनि F1 को भ्यालु पनि यहाँ दिएको छ, F2 को भ्यालु हामीले निकाल्नु पर्नेछ। क्यालकुलेट गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन मलाई भन्नुहोस् है। यो क्यालकुलेट त गर्न सकिन्छ होला, क्यालकुलेट गर्नु होला, आफैले क्यालकुलेट गर्नु होला, यतिसम्म त गर्न सक्नुपर्छ हामीले है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै यसमा अझै एउटा क्वेसन मैले लिएँ, यहाँ भनेको छ हेर्नु होला, a flywheel of moment of inertia यति रे is rotated steadily at 120 radian per second. एउटा फ्लाइव्हील छ जसको मोमेन्ट अफ इनर्सिया कति दिएछ? 0.32 kg meter square र rotated steadily at 120 radian per second. धेरै बच्चाहरूले के गर्छ नि भन्दाखेरि रेडियन पर सेकेन्ड हेर्ने बित्तिकै सर यो फ्रिक्वेन्सी हो भनेर भन्छ।
हुन त एङ्गुलर फ्रिक्वेन्सी भनिन्छ, तर रेडियन आउने बित्तिकै बुझ्नु होला यो ओमेगा हो। रेडियन भनेपछि के हो त? ओमेगा हो। रिभोल्युसन दिन्छ भने फ्रिक्वेन्सी हो, एफ हो। रेडियन दियो भने ओमेगाले डिनोट गर्नु होला। ओमेगा कति छ त? 120 रेडियन पर सेकेन्ड। अनि भनेको छ कति पावर छ त? 50 वाट पावर छ। P is equal to 50 watt दिएको छ रे। Calculate the kinetic energy of the flywheel. त फ्लाइव्हीलको इनर्जी हामीलाई काइनेटिक इनर्जी निकाल्नु छ भने काइनेटिक इनर्जीको फर्मुला हामीले पढेको छौँ, 1/2 I omega square हो। काइनेटिक इनर्जीको फर्मुला कति हुन्छ? 1/2 I omega square rotating बडीको लागि। यहाँ मैले अलि मिस्टेक गरेँ होला, योभन्दा प्रिभियस भिडियोमा kinetic energy is equal to 1/2 m omega square r square लेखिदिएको थिएँ। यसलाई सच्याउनु होला, m omega square r square होइन, 1/2 I omega square हुन्छ है त। 1/2 I omega square भयो भने यहाँ हेर्नुहोस् त, आई को भ्यालु दिएको छ, ओमेगाको भ्यालु दिएको छ भने काइनेटिक इनर्जी मजाले निकाल्न सकिन्छ। Kinetic energy is equal to 1/2 र आई भनेपछि कति छ त? 0.32, ओमेगा भन्नुको मतलब 120 स्क्वायर भइहाल्छ। यसलाई क्यालकुलेट गर्नुहुन्छ भने जति आउँछ त्यति जुलमा आउँछ है त। काइनेटिक एनर्जी आयो। अब भनेछ frictional couple opposing rotating. Couple भन्ने बित्तिकै यो हामीले बुझ्नुपर्छ टर्क निकाल्न भनेको हो। के निकाल्न भनेको त? टर्क निकाल्न भनेको। अब टर्क कसरी निकाल्ने त? हामीसँग पावरको फर्मुला छ tau into omega. So power हामीले दिएको छ, ओमेगा दिएको छ भने tau is equal to P by omega. P भनेको 50, ओमेगा भन्नुको मतलब 120, जति आउँछ त्यति हामीले क्यालकुलेट गर्न सक्छौँ। सो यस्तो टाइपको एकदम सजिलो टाइपको न्युमेरिकल्सहरू हामीले सोध्छ, एकदम सजिलो तरिकाले हामीले बनाउन सक्छौँ। I hope तपाईँहरूले गर्नुहुन्छ। तैपनि कुनै प्रब्लम भयो, कुनै समस्या भयो, यो च्याप्टरमा रोटेसनल डाइनामिक्समा कुनै डेरिभेसन चाहियो, कुनै क्यालकुलेसनमा समस्या भयो भने एकदमै कमेन्ट बक्समा आरामले तपाईँले त्यो क्वेसनलाई टाइप गर्नुहोला। हामी फेरि पनि त्यसमाथि अर्को भिडियो बनाउन सक्छौँ, बनाइदिन्छौँ। सो यो भयो हाम्रो पिरियोडिक मोसनको लागि हैन। अब हामीले आज किन आइरहेको छैन हौ, ल। सो अर्को च्याप्टर छ हामीसँग जसको नाम हो पिरियोडिक मोसन, मेकानिक्सको periodic motion. First chapter rotational डाइनामिक्समा के के डेफिनेसन हामीले पढ्नु छ त्यो मैले बताएँ, के के डेरिभेसन हामीले गर्नु छ त्यो त कुराहरू बताएँ, कन्सेप्चुअल टाइप अफ क्वेसन कहाँ कहाँबाट हेर्नु छ त्यो मैले बताएँ, अनि त्यसपछि न्युमेरिकल्सहरूको कुरा गर्दाखेरि न्युमेरिकल्सहरू मैले एक दुईवटा बनाएँ, बाँकी तपाईँहरूले गर्नुहोला। जुन प्रिभियस इयरमा सोधेको क्वेसन छ नि, कमसे कम त्यसलाई प्र्याक्टिस त पक्कै पनि गर्नुहोला। न्यू कोर्सको त 100% गर्नु नै होला, ओल्ड कोर्सको पनि गर्नुहोला, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ओल्ड कोर्समा 4 मार्क्समा दिएको क्वेसन हामीलाई न्यू कोर्समा ल्याएर त्यसलाई 3 मार्क्समा दिएको पनि देखेको छौँ। त्यही भएर त्यसलाई प्र्याक्टिस गर्नुहोला न्युमेरिकल्सहरू मजाले। So next chapter is periodic motion. अर्को च्याप्टर हामीसँग छ पिरियोडिक मोसन। अब हामीले पिरियोडिक मोसनको कुरा गर्छौँ। ल, सो पिरियोडिक मोसनमा के के इम्पोर्टेन्ट छ सर, हामीले के के पढ्नु पर्ने हुन्छ, के के गर्दाखेरि हाम्रो कम्प्लिट भइहाल्छ पिरियोडिक मोसन, हेर्नु होला। बेसिक डेफिनेसन्सहरू पहिला पढ्नु होला, धेरै इम्पोर्टेन्ट हुन्छ। बेसिक डेफिनेसन्सहरू एक एक मार्क्समा सोध्ने गर्छ। हर एक क्वेसनको टपमा या टेलमा यस्तो बेसिक डेफिनेसन्सहरू हुन्छ। पिरियोडिक मोसन भन्नुको मतलब के हो, define periodic motion with an example. त्यसपछि सिम्पल हार्मोनिक मोसन SHM भन्नुको मतलब के हो, अनि SHM मा डिफाइन हुने amplitude, time period, frequency, angular frequency, हैन। यसको ग्राफ पनि हेर्नु होला है, पिरियोडिक मोसनको ग्राफ पनि तपाईहरुले हेरिराख्नु पर्ने जरुरी छ। पिरियोडिक मोसनको बेसिक डिस्प्लेसमेन्ट इक्वेसन हुन्छ y is equal to r sin omega t भनौँ, या यहाँ r sin omega t को ठाउँमा x is equal to r cos omega t को फर्मेटमा पनि हुन सक्छ। यो पिरियोडिक मोसन साइन फंक्सन पनि हुन्छ, कोसाइन फंक्सन पनि हुन्छ है त। यसको ग्राफ अगर हेर्ने हो भने साइन र कोसाइनमा हामीले यस्तो हेर्ने गर्छौँ। यस्तो ग्राफ दिएर पनि क्वेसन सोध्छ है त। ग्राफ दिएर क्वेसन सोध्यो भने के के सोध्न सक्छ हेरौँ है। यतातिर टाइम दिएको हुन्छ, यतातिर डिस्प्लेसमेन्ट दिएको हुन्छ y। अब हेरौँ यो ग्राफमा यहाँदेखि यहाँसम्म पार्टिकल आयो, फेरि यहाँदेखि घुमेर यहाँसम्म आउँछ भने यहाँदेखि यहाँसम्म भनेको एउटा कम्प्लिट साइकल भनेर भन्छौँ है। कम्प्लिट साइकल भनेपछि यहाँको टाइमलाई टाइम पिरियड भन्छौँ, यो हाफ छ भने यसलाई टी बाई टू भन्छौँ हैन? यहाँसम्म आयो भने t by 2 जोडियो भने 3t by 2 भइहाल्छ। अनि यहाँसम्म म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामीले एम्प्लिट्युड भन्ने गर्छौँ है त। यसको ग्राफहरूलाई पनि ध्यान दिनु होला, ग्राफहरू पनि सानो सानो क्वेसन्सहरू सोध्ने गर्छ। अब की फर्मुलाहरू याद राख्नु होला है, भेलोसिटी, एसेलरेसन, यो दुईटा कुरा हेर्नु होला। सिम्पल कुरा म बताउँछु, तपाईहरुले रट्नु पर्ने जरुरी छैन। के गर्नु होला त भन्दाखेरि सिम्पल हामीसँग पिरियोडिक मोसनको लागि displacement equation y is equal to r sin omega t छ हो। अब भेलोसिटीको फर्मुला याद राख्नु छ या एसेलरेसनको फर्मुला याद राख्नु छ भने हामीले भेलोसिटी भनेको rate of change in displacement हो, dy by dt गरिदिनुस्, भेलोसिटी आउँछ। त यहाँ कति भइहाल्छ, r साइनको ठाउँमा cos omega t into omega भने r omega cos omega t भयो त। अनि यो cos भन्नुको मतलब कति हुन्छ त रे? cos भन्नुको मतलब त root under 1 minus sine square omega t हुने रहेछ त। अब यहाँबाट साइनको अगर भ्यालु हामीले निकाल्यौँ भने sine omega t is equal to y by r हुन्छ। यहाँ राखौँ त कति हुन्छ त, r omega root under 1 minus y by r को स्क्वायर गर्ने हो भने पक्कै पनि यो omega root under r square minus y square आउनेवाला छ। सो यो भयो भेलोसिटीको फर्मुला हैन, भेलोसिटीको फर्मुला। त्यस्तै यो जुन dy by dt निकालेको छौँ नि, यसलाई फेरि एकचोटि डेरिभेटिभ गर्यो भने एसेलरेसन आउँछ। एसेलरेसन भन्नुको मतलब dv by dt गरिदियो भने यो इक्वेसन आउँछ। माइनस ओमेगा स्क्वायर x भनौँ त x को ठाउँमा y पनि हुन सक्छ, a is equal to minus omega square y। यो फर्मुला जान्नुपर्ने हुन्छ। यो फर्मुला मात्र जानेर भएन फेरि है। फर्मुलामा एउटा कुरा अझै ध्यान राख्नु होला, यो पिरियोडिक मोसनमा दुईवटा टर्म एकदमै इम्पोर्टेन्ट छ। एउटा छ मिन पोजिसन र अर्को छ एक्सट्रिम पोजिसन। मिन पोजिसन र एक्सट्रिम पोजिसन। मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ, एक्सट्रिम पोजिसनमा डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ। अगर कुनै फिजिकल क्वान्टिटीको या फिजिकल प्यारामिटरको हामीसँग फर्मुला छ भने मिन पोजिसनमा कुरा सोधिरहेछ भने त्यहाँ y को भ्यालु जिरो राखिदिनु होला, एक्सट्रिम पोजिसनमा y को भ्यालु r राखिदिनु होला, आफै त्यसको फर्मुला आउँछ। जस्तै मैले यहाँ भेलोसिटीको formula omega root under r square minus y square छ नि, अगर मिन पोजिसनमा y को भ्यालु जिरो राखिदियो भने v is equal to omega r भइहाल्छ र एक्सट्रिम पोजिसनमा गयो भने v is equal to zero भइहाल्छ। फेरि यहाँ राख्यो भने यो मिन पोजिसन यो एक्सट्रिम पोजिसन राखेर हेरौँ, मजाले आउँछ। यो मिन पोजिसन र एक्सट्रिम पोजिसनको कुराहरू पनि खेलाउनु पर्ने हुन्छ, हामीले थाहा हुनुपर्छ है। यहाँबाट पनि कुराहरू आउँछ। त्यति मात्र होइन, यहाँ अलिकति इन्ट्रेस्टिङ कुराहरू पनि हामी पाउँछौँ। जहाँ डिस्प्लेसमेन्ट म्याक्सिमम छ त्यहाँ भेलोसिटी हामी जिरो पाउँछौँ, जहाँ डिस्प्लेसमेन्ट मिनिमम छ त्यहाँ भेलोसिटी हामी म्याक्सिमम पाउँछौँ। यो कुरा पनि ख्याल राख्नु होला, कहिलेकाहीँ रिजनिङ क्वेसनमा भनिदिन्छ कि भाइ हेर त के कुनै यस्तो सिचुएसन छ जहाँ भेलोसिटी म्याक्सिमम हुन सक्छ तर डिस्प्लेसमेन्ट जिरो छ, त हामीले भन्ने पिरियोडिक मोसनको मिन पोजिसनमा यस्तो हुन सक्छ। त्यस्तै डेरिभेसनमा तीनवटा डेरिभेसन हेर्नु होला, पढ्नु होला, भेरी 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 इम्पोर्टेन्ट। तीनवटा डेरिभेसन मध्ये कुनै एउटा आउँछ यो पालि 100% पक्का पक्की छ। एउटा SHM is periodic motion, derive the velocity and acceleration of HHM and time period of SHM। यो कहाँबाट गर्नु छ त? स्प्रिङ मास प्रब्लममा। स्प्रिङ मास प्रब्लम तपाईहरुले पढ्नुभयो होला, एउटा होरिजेन्टल स्प्रिङ मास प्रब्लम पढ्नुभयो होला, स्प्रिङलाई यसरी राखेर, एउटा भर्टिकल स्प्रिङ मास प्रब्लम हेर्नुभयो होला यसरी राखेर। ल, यो दुईटा स्प्रिङ मास प्रब्लम यसलाई राम्ररी हेर्नु होला। हुन त दुवैको फर्मुला टाइम पिरियडको एउटै हुन्छ, 2 pi root under k by m हुन्छ रे, एम बाई के हुन्छ कि के बाई एम हुन्छ, हेर्नु होला। भने यो फर्मुला स्प्रिङ मास सिस्टमको लागि यो दुईटा हेर्नु होला र एउटा सिम्पल पेन्डुलम। ल, यति मैले भने कि यो 3 नम्बर डेरिभेसनबाट कुनै एउटा क्वेसन तपाईहरूले पाउनु हुनेछ बोर्ड इक्जाममा, यो 100% ठिक छ नि। कि त फिगर बनाएर तिमीलाई क्वेसन एराइज गर्न सक्छ, या त फिगर नबनाइकन पनि सोध्न सक्छ कि भाइ टाइम पिरियड निकाल्नुहोस् या सो गर्नुहोस् कि स्प्रिङ मास सिस्टममा स्प्रिङ मास सिस्टम पनि एउटा सिम्पल हार्मोनिक मोसन हो भनेर पनि सोध्न सक्छ है। त्यस्तै ग्राफको क्वेसन्सहरू, अघि मैले ग्राफको कुरा गरेँ नि, यस्तो पिरियोडिक मोसनको लागि ग्राफको क्वेसन्सहरू, डिस्प्लेसमेन्ट टाइम ग्राफमा, भेलोसिटी टाइम ग्राफमा, एक्सेलरेसन टाइम ग्राफमा ग्राफको फेज डिफरेन्स हैन, भेलोसिटी एक्सेलरेसनको कुराहरू सोध्न सक्छ। न्युमेरिकल प्रब्लममा एकदम सजिलो हुन्छ, टाइम पिरियड निकाल्न भनिरहेको हुन्छ, भेलोसिटी डिस्प्लेसमेन्ट निकाल्न भनेको हुन्छ, इनर्जी निकाल्न भनेको हुन्छ। यसमा डेरिभेसन भन्दा पनि फर्मुला याद राख्नुपर्ने एउटा पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जीको पनि छ है। पोटेन्सियल र काइनेटिक इनर्जीको फर्मुला एउटा ग्राफ हामीले बनाएको होला यस्तो, हैन। यो ग्राफ किन यस्तो बनेको हो, यो ग्राफलाई हेर्नु होला। किन भन्दाखेरि ल अफ कन्जर्भेसन अफ इनर्जीले भन्छ energy cannot be created not be destroy, it can be transfer from one form to another form. त एक पोटेन्सियल एनर्जी बढिरहेछ भने काइनेटिक एनर्जी घटिरहेछ, काइनेटिक एनर्जी बढिरहेछ भने पोटेन्सियल एनर्जी घटिरहेछ, यो दुवै अदल बदल भइरहेको हुन्छ, हेरफेर भइरहेको हुन्छ, एकअर्कामा इन्टरचेन्ज भइरहेको हुन्छ। त्यो पोटेन्सियल एनर्जी काइनेटिक एनर्जी कुरा हेर्नु होला र टोटल एनर्जी हेर्नु होला। Mean position extreme position very important है, mean position extreme position very important, यो कुरा हेर्नु होला। यो कुरा भयो भने यसपछि यति गर्नुभयो भने मजाले हामीले पिरियोडिक मोसनको क्वेसन्सहरू आरामले टेकल गर्न सक्छौँ। र यसबाट मैले केही न्युमेरिकल्सहरू सेलेक्ट गरेको छु, यो पनि सोधिएकै क्वेसन्सहरू हुन्। यो सोधेका क्वेसनहरूलाई कसरी सोल्भ गर्ने हेरौँ है त। जस्तै यहाँ एउटा क्वेसन छ, अब फर्मुला त यसमा फर्मुलै फर्मुला छ, धेरै फर्मुला छ। फर्मुला म यहाँ लेख्न चाहेँ भने धेरै फर्मुला हुन सक्छ। म होप गरिरहेको छु तपाईँहरू सबैसँग फर्मुला छ, छैन भने सबभन्दा पहिला एउटा कपी पेपर लिनुहोला, सब फर्मुलालाई एक ठाउँमा नोट गर्नुहोला। र सबसे बेस्ट तरिका हो पिरियोडिक मोसन स्टडी गर्ने, फर्मुला याद गर्ने। एकतिर के गर्नुहोला, मिन पोजिसन लेख्नुहोला, मिन पोजिसन लेख्नुहोला, एकतिर एक्सट्रिम पोजिसन लेख्नुहोला है। र दुवैको बीचमा यहाँ 1 डिस्प्लेसमेन्ट, मिन पोजिसनमा 0, एक्सट्रिम पोजिसनमा आर, भेलोसिटी मिन पोजिसनमा ओमेगा are, extreme पोजिसनमा 0, acceleration mean पोजिसनमा 0, एक्सट्रिम पोजिसनमा माइनस ओमेगा स्क्वायर are. त्यस्तै kinetic energy, potential energy, total energy यसरी गर्दै जानु होला। र तीनवटा एक्स्ट्रा फर्मुला छ टाइम पिरियडको। स्प्रिङ मास प्रब्लममा T is equal to 2 pi root under M by K, या के बाई एम हुन्छ यहाँ केही। अनि time period is equal simple पेन्डुलममा 2 pi root under कति हुन्छ त एल बाई जी हुन्छ है त। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। सो स्प्रिङ मास प्रब्लममा एक्स एक्स गर्छ, माइनस माइनस गर्छ, ओमेगाको ठाउँमा के, ओमेगाको ठाउँमा 2 पाई बाई कति राख्छ टी, एकैछिन है त। हजुर हजुर हजुर, यो भयो फर्मुलाहरू। सो यहाँ सिम्पल पेन्डुलम दिएको छ। ल हेरौँ त एउटा क्वेसनमा दिएछ 2 meter long swing at the amplitude of 80 meter, calculate the velocity of pendulum at the lowest point and the acceleration at the extreme ends. ठिक छ, एउटा सिम्पल पेन्डुलम छ अरे जसको लेन्थ कति छ, कति दिएको छ, 2 मिटर दिएको छ। अनि swings at the amplitude of, amplitude कति दिएको छ त भन्दाखेरि 0.1 meter. Calculate the velocity of the pendulum. Pendulum भनेको छ भने टाइम पिरियड निकाल्ने फर्मुला एउटै छ, 2 pi root under L by G. कति भइहाल्छ त हेरौँ त, 2 पाई रुट अन्डर एल को ठाउँमा 2, जी को ठाउँमा हामीले 9.8 अथवा 10 नै मैले राखिरहेको छु। 9.8 क्वेसनमा दिएछ भने 9.8 राख्नु होला। भने यहाँबाट 2 पाई रुट अन्डर 0.2 भइहाल्छ। टाइम पिरियड आयो, टाइम पिरियड आयो भने ओमेगा निकाल्नु होला। ओमेगा is equal to कति हुन्छ त 2 पाई बाई टी हुन्छ। ओमेगा आयो भने के निकाल्न भनिएको छ, velocity of pendulum at lowest point. Lowest point भन्नुको मतलब मिन पोजिसन हो है। मिन पोजिसनमा भेलोसिटी कति छ हेर त, ओमेगा are. र v is equal to omega R. Omega यहाँबाट जाऊ, आर दिएको छ, भइहाल्छ। र एक्सट्रिम पोजिसनमा एक्सेलरेसन निकाल्न भनेछ भने माइनस ओमेगा स्क्वायर कति भइहाल्छ, आर भइहाल्छ। Minus omega square R, omega फेरि पनि छ, आर फेरि पनि छ, हामीले क्यालकुलेट गर्न सक्छौँ है त। ल भनेपछि यो a is equal to minus omega square गर्यो भने यहाँ ओमेगाको भ्यालु हामीले पाएको छौँ कति त 2 पाई बाई टी भन्नुको मतलब टी को भ्यालु हामीले निकालेको छौँ नि त, 2 पाई रुट अन्डर 0 पोइन्ट कति त 2, यो 1 बाई 0.2। अनि यो भ्यालु यहाँ राख्यौँ भने आर को भ्यालु दिएको छ भने हामीले मजाले क्यालकुलेट गर्न सक्छौँ है। सो यो मैले हटाइदिएँ। यसपछि यस्तै किसिमको क्वेसन्सहरू अगाडि पनि छन्। अब यसलाई हामीले प्र्याक्टिस गर्दै गयौँ भने, क्वेसन्सहरू भयो भने हामी अगाडि बढ्दै जाउँला। म अब एकैचोटि गइरहेको छु हाम्रो इम्पोर्टेन्ट, मैले खालि इम्पोर्टेन्ट टपिक्सहरूको नाम भनिदिरहेको छु कहाँ कहाँ पढ्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हामीले यहाँ फ्लुइड मेकानिक्समा जाउँ भने दुईवटा च्याप्टरमा हामीले के के पढ्नुपर्ने भन्ने कुरा मैले डिस्कस गरेको छु। अहिले अब फ्लुइड मेकानिक्समा, फ्लुइड मेकानिक्स है त, फ्लुइड मेकानिक्समा हेरौँ। फ्लुइड मेकानिक्समा बेसिक डेफिनेसन्सहरूको कुरा गर्ने हो भने यो याद हुनुपर्ने हुन्छ। फ्लुइड भनेको के हो, डिफरेन्स बिट्विन लिक्विड ग्यास के हुन्छ हैन, त्यसपछि density, pressure, relative density, specific gravity, viscosity, surface tension, यिनीहरूको डेफिनेसन र साथसाथै यिनीहरूको युनिट र यिनीहरूको डाइमेन्सन है, यो जान्नुपर्ने हुन्छ। त्यस्तै प्रेसरको लजहरू के छन्? फर्स्टमा त प्रेसरको लजहरू छन्, pressure formula, state, Pascal's law छ, आर एटमोस्फेरिक प्रेसर छ, प्रेसर इन्क्रिजेस विथ डेप्थको रिलेसन पी is directly. हाइड्रोस्ट्याटिक्समा हामीले प्रेसरको डेप्थको आर्किमिडिज प्रिन्सिपल पढेको होलाौँ, पास्कल्स ल पढेको होलाौँ, बोयान्सी पढेको होलाौँ। फ्लोटिङ बडीको कन्डिसन हो, फ्लोटिङ र सिङ्किङको लागि याद राख्नु होला यो कुरा। फ्लोटिङ सिङ्किङको लागि ल अफ फ्लोटेसन हामीले पढेको छौँ, त डेन्सिटीको टर्ममा र वेट र अपथ्रस्टको टर्ममा फ्लोटिङ बडीको कुरा यो एमसिक्यूहरूमा बडा सोध्ने गर्छ। एमसिक्यूको लागि धेरै इम्पोर्टेन्ट मानिन्छ यो, कि कुन कन्डिसनमा बडी फ्लोट गर्छ या सिङ्क गर्छ या जस्ट फ्लोट गर्छ भन्ने कुरा यहाँबाट सोध्ने गरिन्छ। सो डेन्सिटी अगर बडीको बढी छ भनेपछि त्यो डुब्छ, डेन्सिटी कम छ भने त्यो सिङ्क हुन्छ, बराबर छ भने जस्ट सिङ्क या जस्ट फ्लोटको कन्डिसनमा हुन्छ। यो तीनवटा कन्डिसन याद राख्नु होला। त्यस्तै सर्फेस टेन्सन हो, सर्फेस टेन्सनको कुरा, यसको पनि डेफिनेसन याद राख्नु होला के हो यो सर्फेस टेन्सन। र यो सर्फेस टेन्सनको केही एप्लिकेसन्सहरू छ। एप्लिकेसन सर्फेस टेन्सन भन्नुको मतलब लिक्विडको सर्फेसको त्यो प्रोपर्टी हो जसले सर्फेसलाई मिनिमाइज गर्न खोज्छ, आफ्नो सर्फेसलाई जहिले पनि कम एरिया बनाउन खोज्छ। यसको केही एप्लिकेसन्सहरू होला, त्यो एप्लिकेसन हेर्नु होला। त्यसपछि क्यापिलरिटिज हैन, सर्फेस टेन्सनको फर्मुला, क्यापिलरिटिज भन्दा पहिला पनि क्यापिलरी राइजमा एङ्गल अफ कन्ट्याक्ट भन्ने होला, एङ्गल अफ कन्ट्याक्ट छ। एङ्गल अफ कन्ट्याक्टमा एङ्गल अफ कन्ट्याक्ट भनेको के हो? थिटाको भ्यालु कति बेला ग्रेटर देन 90 हुन्छ, कति बेला लेस देन 90 हुन्छ, कति बेला इक्वल टु 90 हुन्छ है। यो तिनटै कन्डिसन याद राख्नु होला। यो पनि सर्ट क्वेसनमा एकदमै इम्पोर्टेन्ट मानिन्छ एङ्गल अफ कन्ट्याक्टको लागि। त्यसपछि हाइट अफ क्यापिलरी राइज, यो derivation, it is the derivation, यो धेरै इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट। मानौँ न यसलाई हामीले यो च्याप्टरको 80% चान्सेसमा लिएर हिँडौँ, धेरै इम्पोर्टेन्ट भन्यो भनेपछि 80%। र यसको एप्लिकेसन सर्फेस टेन्सनको एउटा फर्मुला होला, sigma is equal to T, surface tension र सर्फेस इनर्जी बराबर हुनुपर्छ त्यो। त्यसपछि भिस्कोसिटी हो, हुन त मैले यहाँ डेफिनेसनमा पनि भिस्कोसिटी भनेर लेखेको छु, तर यहाँ viscosity, Newton's formula for viscosity, भिस्कोसिटीको definition, coefficient of भिस्कोसिटीको definition, यो यति पार्ट एक ठाउँमा, किनभने कोफिसिएन्ट अफ भिस्कोसिटीलाई डिफाइन गर्नको लागि हामीले न्युटन्स फर्मुला युज गर्नुपर्ने हुन्छ। यसलाई हामीले 60% लिएर हिँडौँ, यो Newton's formula coefficient of viscosity. र Stokes law and formula, Stokes लको फर्मुला हामीले पढेको छौँ भिस्कोसिटीको 6 पाई इटा आरभी भनेर, आरभी यो फर्मुला, र यसलाई युज गरेर हामीले टर्मिनल भेलोसिटी निकालेको होला, टर्मिनल भेलोसिटी निकालेको होला हो। यो terminal velocity very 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 important भनौँ न, 90% यसको प्रोबेबिलिटी राखौँ हामीले स्टोक्स ललाई युज गरेर टर्मिनल भेलोसिटी क्यालकुलेट गर्ने। यसको एउटा ग्राफ पनि हुन्छ, ग्राफ पनि हेर्नु होला। ग्राफ टर्मिनल भेलोसिटीको यस्तो बढ्दै जान्छ र यसरी कन्स्ट्यान्ट भइहाल्छ, कन्स्ट्यान्ट भेलोसिटी हो। यस्तो ग्राफको नेचर, ग्राफ कहिलेकाहीँ बनाएर पनि सोध्न सक्छ टर्मिनल भेलोसिटीको। यति कुरा भयो भने भिस्कोसिटीको कुरा हामीले गर्न सक्छौँ। त्यस्तै फ्लुइड डाइनामिक्समा हामी आयौँ भने डेफिनेसनमा स्ट्रिमलाइन फ्लो, टर्बुलेन्ट फ्लो र एउटा अझै फ्लो हुन्छ जसलाई हामीले लेमिनार फ्लो भन्छौँ, लेमिनार फ्लो भन्छौँ। यो तीनवटाको डेफिनेसन याद राख्नु होला। तिनटै बिच किन डिफरेन्स अगर थाहा छ भने डिफरेन्स पनि थाहा गर्नु होला। त्यस्तै इक्वेसन अफ कन्टिन्युटी, र यहाँ एउटा इक्वेसन अफ कन्टिन्युटी भन्दा पहिला पनि एउटा अझै इक्वेसन छ, पोइजेली इक्वेसन। पोइजेली इक्वेसन, त्यो Poiseuille equation V by T वाला, volume of the liquid flowing through the पाइपको लागि यो इक्वेसन अफ कन्टिन्यू पोइजेली। र बर्नलिज थ्योरम, बर्नलिज थ्योरमको डेरिभेसन is important त भन्छु म, तर बर्नलिज थ्योरमको डेरिभेसन अलिक ठुलै नै हुन्छ, त्यही भएर यो थ्योरम भन्दा पनि यसको एप्लिकेसन्सहरू धेरै इम्पोर्टेन्ट हुन्छ। Lifting of aeroplane, atomizer, venturimeter, यो एप्लिकेसन्सहरू भेरी भेरी इम्पोर्टेन्ट मान्न सक्छु म है, यसलाई ध्यान दिनु होला। र यसमा न्युमेरिकल प्रब्लम कहाँबाट गर्ने भन्दाखेरि न्युमेरिकल प्रब्लम क्यापिलरी राइजकोबाट हेर्नुहोला, टर्मिनल भेलोसिटी प्रब्लम हेर्नुहोला, बर्नलिज प्रिन्सिपलको त्यो एरोप्लेनवाला इक्वेसन्सहरू हेर्नुहोला। एरोप्लेन उड्यो भने कति प्रेसर दियो भने त्यसले वेटलाई अपलिफ्ट गर्न सक्छ, त्योहरू। अनि सर्ट र कन्सेप्चुअल टाइप अफ क्वेसनमा गयौँ भने सिप किन फ्लोट भइरहेछ, स्मल ड्रपलेट्सहरू किन स्फेरिकल सेपमा हुन्छ, सर्फेस टेन्सनको कारणले गर्दा हुन्छ, क्यापिलरी ट्युबमा राइज किन हुन्छ, स्ट्रिम लाइन फ्लो इम्पोर्टेन्ट किन छ हाम्रो लागि, र Archimedes principle, Bernoulli's principle, equation of continuity, capillary rise, यो ल अफ भिस्कोसिटी मैले यहाँ लेखेको छु, don't skip यो कुराहरू। यी कुराहरूलाई स्किप नगरिकन पढ्नुहोला, अनि मात्र हामीले यो च्याप्टरलाई कम्प्लिटली भन्न सक्छौँ कम्प्लिट छ मेरो भनेपछि है। सो आजको भिडियोमा हामीले मेकानिक्समा के के इम्पोर्टेन्ट छ भन्ने मैले टपिक मात्र डिस्कस गरेको छु। हुन त दुई चारवटा न्युमेरिकल्सहरू पनि यहाँ डिस्कस हामीले गर्यौँ, तैपनि अब हामीलाई अर्को कुनै टपिकमा, अर्को कुनै च्याप्टरमा, अर्को कुनै पनि पोर्सनमा समस्या छ भने हामीले फेरि पनि यसलाई डिस्कस गर्छौँ, फेरि पनि त्यो डेरिभेसन, न्युमेरिकल जे पनि छ त्यसलाई डिस्कस गरेर फेरि अर्को भिडियोमा हामीले राख्ने नै छौँ। अहिलेको लागि यति राखौँ। अगर हामीले यो कुराहरूलाई ठिकठाक गरेर गऱ्यौँ भनेपछि, मैले भनेको कुरालाई थ्रुली फलो गर्नु पर्यो भने गऱ्यौँ भने राम्रो राम्रो तरिकाले मार्क्स गेन गर्न सक्छौँ। या मैले जति कुरा बताएको छु त्यो कुरालाई अगर स्ट्रिक्टली फलो गर्ने हो भने 13 मार्क्सको 13 मार्क्स हाम्रो खल्तीमा छ भनेर बुझ्दा पनि हुन्छ है। So thank you very much. अनि भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला कि म्याक्सिमम साथीहरूले यो भिडियोको बेनिफिट्सहरू लिन सकोस् है। Thank you.